नेपाल बनाउँछन् भन्ने आशा छ?
आशा छ, सिद्धाएको नेपाल पाउनु होला भन्ने आशा छ। होइन होइन भने त्यसो भने
माया लाग्छ नि बुवा, तपाईँहरूले माया गरेर पठाएको मान्छे।
मेरो दुई छोरा नाति बाबुको मैले चाखेँ हिसाबले नभए जतिले चाखेको पुरो हो।
तपाईँको आशीर्वाद लिएर गएको होइन त पहिला, हजुरको आशीर्वाद लिएर गएको हो नि पहिला, फेरि आएको छु बुवा है। थाहा पाउनु भएको छ नि, बुझ्नु भएको छ, समाचारहरू हेर्नु भएको छ, सब बुझ्नु भएको छ।
मैले जम्मै थाहा भएको, मैले जम्मै थाहा भएको।
ल हजुरको आशीर्वाद दिनु होला बुवा, अलिकति सत्यको जित हुन्छ, टिका पर्दैन, फुल भए हुन्छ मलाई।
टिका ल्याएर टिका टिका टिका
ल ल्याउ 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 बुवा, सत्यको जित हुन्छ, सत्यले जित्छ, सत्य हार्दैन, त्यति बुझेको छु मैले।
दिएको आशीर्वाद
ए नमस्ते नमस्ते, ठिक छ?
नेताले गर्ने दुःख दिएका हामीले यहाँ यति दुःख
हो ठिक छ। होइन त देखिहाल्नु तपाईँले।
यति चित्त दुखेर यति मन
हो बुवा,
राम्रो हुन्छ कि
हो जनताको।
हो
त्यसो मैले टाका पुग्यो, हामीले पानी खान पाएको थियो, पाइयो।
पूजा गरेको प्रसाद।
अब भनेको आखिरमा टेन्सन भयो, अब गएपछि फेरि खान पाइयो होला, ढिलो भयो, त्यति हो।
हो गर्छु बुवा, गर्छु, काम गर्छु भनेर गएको हुँ, गर्छु, जसरी पनि गर्छु, काम गर्छु बुवा।
अब बाबुको मैले चाखेँ हिसाबले नभए जतिले चाखेको पुरो हो।
हस् बुवा, हस् हस् हस्
मैले चाखे पुगो, भइपुग्यो नहोस्।
हस् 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 बुवा, जितेबाट आउँछु।
म आजदेखि 91 लाएँ, 91 लाएँ।
91 लाग्नु। ओहो, आज नयाँ वर्ष नि त बुवा, आज नयाँ वर्षको शुभकामना।
नयाँ वर्षको शुभकामना, धन्यवाद होस्।
हस्, मेरो पनि शुभकामना बुवा, जन्मदिनको पनि शुभकामना। 91। हजुरको हजुर कति वर्ष बाँच्न मन छ? 100 त यसै कटाउनुहुन्छ,
सय काट्नुमा हुन्थ्यो बाबुको
कति पुर्याउने ल भन्नु, सल्लाह गर्नु बाउ छोरा।
मैले सबै चिजले आयु देख्न पाइयो।
तपाईँको आँखैले।
नेपाल सिद्ध्याउनलाई, नेपाल सिद्ध्याउने नेतालाई जम्मालाई उड्नु लाग्यो, बुद्धिले उड्नु लाउनुपर्छ, बुद्धिले।
हो हो, हामी गर्छौँ बुवा। अब हजुरले हेर्न पाउनुहुन्छ है, हजुरले हेर्दा हेर्दै ल यार हामीले जो भोट दिएर पठाएको मान्छे हो, हेर त्यहाँ काम गरेको भनेर हेर्न पाउनुहुन्छ। गर्दै थिएँ नि त अस्ति गृहमन्त्री भएर, देख्नु भएको थियो नि।
गर्दै बडा खुसी लागेको थियो।
हो हो,
पुलमा आउनुभयो, पुलमा आउँदाखेरि पनि कति रमाइलो भयो। मलाई पाखा मैले यस्तो बुढो मान्छे भन्नुभयो।
पुल पनि हो बुवा,
अनि यहाँ माथि बस्दाखेरि पनि म यता आउनु आउन पाखा ल्याएर आउनुभयो, फोटो देखाएर आइसक्यो।
हो नि।
म त होइन होइन भने त्यसो भने
माया लाग्छ नि बुवा, तपाईँहरूले माया गरेर पठाएको मान्छे।
मेरो दुई छोरा नातिलाई तपाईँले अब हामीले जाने बेला भयो, राम्रो क्रियाकलाप यिनलाई खाना बाँच्न पाए राम्रो भइदियो हो।
हुन्छ बुवा, राम्रो गर्ला। त्यो पुलको पनि भयो नि अहिले, म आएको थिएँ, थाहा पाउनु भयो नि, पुलको पनि काम भएको छ, काम भएको छ, गरेको छु म।
राम्रो म बेला बेला गयो
अरू पनि बिस्तारो गर्दै थिएँ, अब बाटो रोकेँ, देखिहाल्नु भयो, रोकियो, रोकेँ, जे भए पनि
चटनी हामी पाए
केही छैन बुवा, राम्रो गरिन्छ, भगवान्ले सत्यको साथ दिन्छन्।
भगवान् ईश्वर चाहिन हुन्, यिनको चाहिँ सबै माटामुनि पर्नु।
हस् हस्, हजुरले हेर्दा हेर्दै राम्रो देखिन्छ, फेरि भेट्न आउँछु बुवा।
100 वर्ष काट्नु पाउनु म देख्न पाऊँ।
हस् हुन्छ बुवा, हस् बुवा, फेरि आउँछु है हजुरलाई भेट्न। हस्, धेरै शुभकामना यहाँलाई पनि। हस्, धेरै धन्यवाद है। हस्, फेरि पनि आउला म, यतै छु। हस् हस्।
त्यतिखेर एकजना बुबा, वृद्ध बुबा हुनुहुन्छ, योभन्दा अगाडि पनि भोट दिएर चाहिँ जिताएर पठाउनु भएको थियो रवि लामिछानेलाई। अहिले पद चिप्ले पछाडि फेरि पनि आशीर्वाद दिनुभएको छ।
फेरि
बुवा हजुरको नाम के हो?
फेरि हजुर दीर्घबहादुर रिमाल,
हजुरको नाम के हो? दीर्घबहादुर
दीर्घबहादुर रिमाल।
रिमाल। ए यो ठाउँको नाम चाहिँ ठ्याक्कै भनिदिनु न।
यो नाम ठाउँको नाम ठिमुरा, 1 नम्बर भरतपुर, 1 नम्बर वार्ड ठिमुरा।
ठिमुरा। भरतपुर 1 ठिमुरा होइन त? अनि योभन्दा अगाडि पनि अब जिताएर पठाउनु भएको थियो, अब काम गर्न दिएनन्, अब सांसद पदै।
दिएन पानी खान पाइन्थ्यो, पानी खान यसो भयो, पुल त हुँदैछ
अब फेरि पनि हाल्नुहुन्छ भोट हो?
दन्काउने
अनि अरू पार्टीको मान्छेले त अनि जित्दैन भन्छन् त।
भन्छन् नि, भन्न के भन्छन् नि, मलाई भन्छन्, मलाई भन्छ, आफ्नो मनले जाओ भन्यो भने, आफ्नो मनले जाओ भन्यो भने
रवि लामिछानेले मरिगयो जित्दा जित्दैन भन्छन् त। बुबाले आशीर्वाद दिएपछि जित्छन् होइन त?
जित्छन्।
कि अर्को पार्टीले जित्ला हौ?
अब अरू पार्टी पखाइदिउँ, माटो पनि परुन्, हाम्रो जित होस्, जय जय होस्, धन्यवाद होस्।
हो। रवि लामिछाने, सुन्नु न बुवा, रवि लामिछानेलाई नै यति धेरै माया गर्नुको कारण चाहिँ
नेपाल बनाउने मान्छे चाहिन्छ। उनको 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 भगवान् यहाँ छन्, उनले नेपाल बनाउन आउनुभएको, उनले दाढी पाले निधिसै निधिसै
किन चाहिँ यति धेरै सपोर्ट गर्नुभएको? नेपाल बनाउँछन् भन्ने आशा छ? नेपाल बनाउँछन् भन्ने आशा छ?
आशा छ, सिद्धाएको नेपाल बनाउनु होला भन्ने आशा छ।
हो। ए, अनि तपाईँले चाहिँ के आश गर्नुभएको छ त? यो वृद्ध अवस्थामा हुनुहुन्छ।
विगत यी पुरानो नेताले दिएको भत्ता नि खोसेर खान लाए, फुर्किएर भन्छन्, नपाउने भयो भन्छन्।
ए, भत्ता खोज्ने अरे भन्छन्? भत्ता खोज्दैनन् बुबा, यो चाहिँ भत्ता खोज्दैन, कसैले खोज्दैन।
फुर्किए फुर्किए भन्छन्।
तपाईँलाई त्यो झुक्क्याएको हो होइन?
यो पनि ठिकै छ, दिए खाउँला नदिए जाउँला, के भयो र?
भत्ता खोज्दैनन् बुबा, खोज्दैन, कसैले जिते पनि भत्ता चाहिँ खोज्दैनन्। त्यो भोट माग्नलाई फकाएको क्या।
होइन होइन, पाएको भयो नि, अब नपाउने राष्ट्रको सम्पत्ति सिद्धियो,
तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ नि, फेरि पनि भोट हाल्न पाउने हुनुभयो,
पाउने हो।
दुईचोटि भयो।
हाले हाले हाले।
अब 84 सालमा नै हाल्नुपर्छ, बाँचिराख्नुपर्छ है बुबा,
त्यो सम्झिरहेको छु।
अझै धेरै बाँचिराख्नुपर्छ है।
बाटोघाटो यस्तो छ, जम्मै बाटोघाटो जम्मै दसैँ अघि घनश्यामले गरेको थिएँ, जयरामले गरेर पहिला त्यति हो, अरू जम्मै भोलि खेरो खाइदियो। घर दैलोहरू नि आउने त्यति।
हस् बुवा, है त, हस् ल।
ल
हो नि यहाँ त
सर्लक्कै हो, यसपालि पनि सर्लक्कै हो।
सब छ नि। यो पनि सर्लक्कै हो अहिले पनि।
तर अनि यसो अरू पार्टीको यसो कुरा सुन्दा त खासै जित्दैन, पहिले पनि फटाइ काम गरेर सांसद पद खारिज भयो भन्छन् त अनि।
त्यो त भन्नेले भन्छन् नि, बुझ्ने मान्छेले त्यस्तो भन्दै भन्दैनन् नि।
हो, फिक्स जित्छन्,
फिक्स हो।
ढुक्क हुनुहुन्छ।
अँ ढुक्क।
नजिकै हुनु होइन,
आशा चाहिँ के केमा लागेको छ?
रविलाई भोट हाल्न म कञ्चनपुरबाट आएको छु भन्न।
सुन्नु न, के आशा लागेको छ?
हजुर। पहिला नि आएर हाले हो, अहिले नि आइपुग्यो कञ्चनपुरबाट।
धनगढीबाट भोट हाल्नलाई आइरहेको छ।
ए उहाँ यहाँ छ भोटिङ कार्ड।
रवि लामिछानेलाई।
ए नमस्ते,
ल अगाडि आइज है।
ल बोला अरे यता, नमस्ते अरे।
टाढै हिँड्नु भएको?
मेरो जेठो नाति, मेरो जेठो नाति पलादियो,
ए हेर त यहाँ बुवा यति धेरै खुसी हुनुहुन्छ यस्तो।
छोरो उयो मेरो कान्छो छोरो, मलाई पाल्ने छोरो,
ए को ऊ चाहिँ?
मलाई कान्छो छोरो, मलाई पाल्ने छोरो, आमा बाबुलाई पाल्ने छोरो त्यही छ, अर्को छोरो यहीँ छ, ऊ कताबाट गएको छ, ऊ अलि न्यून स्तरीयको छ, अलि न्यून लाटो ठुलो छ, यो नाति दिएको छ,
ए ल ल ल ल ल ल है आमाहरू दिदीहरू, ल है त लाग्यो ल।
हस् त हस्।
गजब तरिकाले चाहिँ आशावादी हुनुहुँदो रहेछ यहाँको जनस्थानीयहरू। तपाईँहरू पनि आशावादी हुनु पर्यो नि त, कतै चिप्लाउलान् कि यस्तो कुराले, पैसाको कुरा हरेक अब धम्की ऊ बुबाले भनिसक्नुभयो भोट भत्ता काट्छ अरे भन्नु, भत्ता कसैले काट्छ त?
हो यहाँ सबै हो नि। आउँदैनन् कोही कोही माग्न।
यस्तो वृद्धलाई झुक्क्याएको।
नदिए पनि केही छैन, जान्नेलाई मान्छे देशले राम्रो बनाइदियो हो।
त्यो त अब सिधा सादालाई भन्ने कुरा हो नि त, अब आफ्नो हो नि त्यो त।
तपाईँहरू चाहिँ ढुक्क हुनुहुन्छ होइन त? ल आएको छ।
ढुक्कै छौँ हामी त।
आमा नमस्ते, हजुरको नाम?
हजुर ल नमस्ते बाबु, मेरो नाम टेकमाया ढकाल।
हजुर, अब यो भनेको के अरे ठाउँको नाम?
ठिमुरा।
ठिमुरा। तपाईँहरू त अब साह्रै भाग्यमानी भनौँ कि अभागी भनौँ कि होइन, भर्खरै केही आशा अब पलाउँदै थियो, अब फेरि यस्तो भयो, फेरि चुनाव अब हुँदैछ
फेरि फलाउँछ बाबु, भगवान्ले शक्ति दिउन्।
हो। किनभने अब यत्रो कसरी हुन्छ, उसको कमजोरी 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 औँल्याएर चाहिँ अब तल झारेरै छोडे होइन। अब फेरि के जित्ला नि त रविले?
जित्छन् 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 जित्छन्।
स्योर जित्छन्? यसपालिको भोट केमा हाल्नुहुन्छ त?
घन्टी
घन्टीमा।
घन्टीमै हो? झुक्किनुहुन्छ कि भनेर नि
झुक्किँदैन, हाम्रो आमालाई एकदम लागिरहेको बुढा
झुक्किन्न बाबु, बाहिरै बाहिरै
होइन,
सहयोग।
भित्तामा, बाहिरै घन्टीमा।
पछि फेरि यसो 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 हात काम्दै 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 काम्दैन, पहिले पनि कामेको थिएन है।
काम्दैन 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 काम्दैन। अह अह कामेको थिएन।
तर यो दुःखद घडीमा पनि, दुःखदै भनौँ न, एउटा मन्त्री त्यत्रो अब भएर काम गर्दै हुनुहुन्थ्यो होइन, एउटा दुःखद क्षण हो तपाईँहरूको लागि, तपाईँ हामी सबै नेपालीको लागि होइन। यति धेरै खुसी देखिनुहुन्छ, किन यति धेरै खुसी किन हुनुहुन्छ अहिले?
केही वर्ष अगाडि नै हामीले टिभीहरूमा हेर्दाखेरि उहाँले सबैको भलो गरे भएर अहिले पनि उहाँ उठेर हामीलाई धेरै खुसी लाग्यो के।
अहिले अब अरू पार्टीकोले विभिन्न उसको चाहिँ कमजोरीहरू औँल्याइरहेका छन् होइन।
हजुर,
अब रविले त जित्दै जित्दैन, कहाँबाट भोट आउँछ र भनेर चाहिँ भनिराखेको बेलामा रविलाई कहाँबाट भोट आउँछ त आमा?
त्यसो भन्दाखेरि ए भित्रको आउँछ, जनताले दिन्छ नि, भित्रभित्र हाम्रो जस्तै जलेको आत्मा छ ठोक्छन् घन्टीमा।
जलेरै हो, रिसले हो, रिसले ठोकिदिने।
टक्क।